नमस्कार अनि जय गोर्खा सबैलाई। र यस्तै दुःख सुख आज सानो जानकारी दिनु थियो तपाईँहरूलाई, त्यस कारण लाइभ आएँ। अलिकति दुखी छु। किन दुखी? दुईटा कुरा छ। र 4 दिन अगाडि चाहिँ एउटा युट्युबर, अब इन्डियाको ठुलै इन्फ्लुएन्सर भनौँ न, अनि अलिकति प्रो बीजेपी, यिनीहरू दाजुबहिनी हो। दाजुबहिनीको एउटा ठुलो एउटा सेक्सनै छ युट्युबमा चाहिँ, देश विदेश, कल्चर, वेशभूषा, हिस्ट्री, पोलिटिक्स सबै कुरा गर्ने। तर अहिले फिलहाल अलिकति बीजेपी फेभरको कन्टेन्टहरू बनाउँछ। एकदमै ठुलो छ मिडिया हाउस। अनि दाजुको नाम चाहिँ हो गौरव ठाकुर। र 4 दिन विचार गरे, कसैले पनि यो विषयमा ध्यान दिएन, इनिसिएटिभ लिएन र मैले सबै स्टडी गरेर आज चाहिँ पहिलो स्टेप लिनु पर्यो भनेर चाहिँ मिनिस्ट्री अफ इन्फर्मेसन एन्ड ब्रोडकास्टिङमा मैले बाई इमेल मैले चिठी लेखेँ कि तुरन्तै यो भिडियो ब्यान हुनुपर्छ भनेर। किनभने यो भिडियोमा हाम्रो 118 साल पुरानो माग गोर्खाल्यान्डलाई एउटा सेपरेटिस्ट भनेर चाहिँ संज्ञान दिएको छ। अब त्यहाँनिर द्राविनाडु थ्योरीहरूको पनि कुरा गरेको छ, त्योसँग हामीलाई मतलब छैन। तर जति सक्दो प्यान इन्डियाको विचार उहाँले पोखेर हामीलाई सेपरेटिस्ट भनेर गोर्खाल्यान्ड चाहिँ एउटा देशको माग हो भन्ने गर्दाखेरि कसैले ध्यान दिएन। अनि त्यसमा चाहिँ मैले के सोचेँ भन्दा कि पहिलोचोटि चाहिँ फर्स्ट स्टेप चाहिँ म Ministry of Broadcasting, Information and ब्रोडकास्टिङलाई चाहिँ चिठी लेखेर यो भिडियो तुरन्तै ब्यान गरेर चाहिँ गौरव ठाकुरमाथि चाहिँ लिगल एक्सन लिनुपर्छ भनेर चाहिँ लेखिकन चाहिँ त्यसलाई नै अब गौरव ठाकुरले के के बोलेको छ भनेर हाम्रो जनतालाई पनि जागरुक गराउनुको लागि त्यसको बादमा चाहिँ भिडियो बनाउँछु भनेर सोचेको थिएँ। तर अल्छी लाग्यो, मनै मर्यो यसरी घरिघरि गरेको काम। किनभने एउटा चिठी लेख्नु, डाटा कलेक्ट गर्नु यो सजिलो काम होइन। चिठी लेख्नु अनि त्यो चिठी कसलाई पठाउनु त्यो पनि एउटा इम्पोर्टेन्ट काम हो। तर मेरै भाइहरूले, चिनाजानाहरूले नसोधिकन मैले हालेको पोस्ट, त्यो चिठी चाहिँ मैले यसरी पठाएको छु है भनेर सार्वजनिक गरेकोलाई लाइक पनि छैन, कमेन्ट पनि छैन। उनीहरूले भटाभट चोर्दै टिप्दै कपी पेस्ट गरेर ए मैले पनि मन्त्रालयमा चिठी पठाएँ भन्नेको देखाउनु त मजा आउँदैन नि। किनभने एउटा चिठी कपी पेस्ट गरेर श्रेय लिनु अर्को कुरा हो। नाथे एउटा चिठी भन्छ होला, त्यो चिठीको गहनतालाई गभर्मेन्ट शब्दहरू कसरी हाल्नुपर्ने, कन्टेन्टको लिङ्कहरू डिटेल स्टडी गरेर के के छ, के विरुद्ध, यो सबै गरेर पठाउनु लेख्नु मेहनतको काम पो त हो होइन। मैले कसैको अहिलेसम्म कपी पेस्ट गरेको छुइनँ। त्यस कारण यसरी श्रेय लिनुको लागि चाहिँ मेहनतलाई चाहिँ कपी पेस्ट गरिदिँदा चाहिँ मलाई साँच्चै मन दुख्यो। म यो विषयमा चाहिँ अझै भिडियो बनाएर गौरव ठाकुरलाई ट्याग गरेर युट्युबमा पनि यो भिडियो ब्यान गर्नुको लागि चिठी मात्रै होइन, थ्रु युट्युब पनि म अपिल गर्नेवाला थिएँ, भिडियो सार्वजनिक गर्नेवाला थिएँ, मेरै जनताहरूलाई नै बताउनेवाला थिएँ गौरव ठाकुरले यसो गर्यो, यो प्यान इन्डियाको सोचाइ हो, हाम्रो इतिहास यस्तो छ, इन्डियालाई के के कुरामा कन्ट्रिब्युट गर्दैछ हामीहरूले, यो सबै म पोइन्टहरू डाटा कलेक्ट गरेको थिएँ। 4 दिन पो मैले डाटा कलेक्ट गरेको त हौ, आज बेलुका बनाउनेवाला थिएँ। तर मन दुख्यो साँच्ची, हाम्रै भाइहरूले सजिलोसँगले फेसबुकमा हेऱ्यो ओऱ्यो, कपी पेस्ट गर्यो, त्यहाँबाट उनीहरूले पो चिठी लेखेको जस्तो पठायो। त्यसै कारण दुःख लाग्यो। म भर्खर अचानक घरमा आउँदा आउँदा मैले त्यो देखेर सामाजिक सञ्जालमा भनिदिइहालेको। रड्डी लाग्दिन्छ यसरी 4-5 दिनको मेहनतलाई गौरव ठाकुरको के काण्ड रहेछ भनेर सोध्यो भने पनि भन्नु सक्दैन होला। कपी पेस्ट गरेर मेहनतमा पानी फेरिदियो। अनि मलाई दुःख लाग्यो अनि हरेस खाएँ। यस्तो खालके नाथे चिठी लेख्नुमा त कपी पेस्ट गर्थ्यो, यदि साँच्चै कपी पेस्टै गर्नु हो भने 2023 सालमा त मैले एक्लो आन्दोलन गरेको त गोर्खाल्यान्डको रेफरेन्डमको लागि। त्यति बेला प्रेसिडेन्टलाई चुनौतीपूर्ण चिठी लेखेको थिएँ त। त्यो चुनौतीपूर्ण चिठी कपी पेस्ट गरेको भए के हुन्थ्यो त्यति बेला? तर होइन, सजिलो सजिलो। अझै मैले कतिवटा मन्त्रालयमा पहाडको धेरै विषयमा मैले चिठी लेखेको छु, तर मैले सार्वजनिक गरेको छुइनँ, यस्तै कपी पेस्ट हुन्छ भनेर। त्यसै कारण यो पहिलोचोटि होइन, यो दोस्रो चोटि भइसक्यो कपी पेस्टको प्रकरण चलेको क्या, त्यो पनि इमेलमा। त्यही कारण तपाईँहरूलाई जानकारी मात्रै दिएको। यो गौरव ठाकुर विषयमा चिठी लेख्नु त लेखेँ, तर यहाँदेखि अगाडिको प्रक्रिया चलाउनु मलाई मनै मऱ्यो क्या, मन भाँच्यो यो कपी पेस्टको सिस्टमले गर्दा। त्यही कारण तपाईँहरूलाई जानकारी दिएको। तपाईँहरू नरिसाउनुहोस्। तपाईँहरू युट्युबमा गएर गौरव ठाकुरले हाम्रो गोर्खा र गोर्खाल्यान्ड विषय सेपरेटिस्ट थ्योरी कसरी एप्लाई गरेको छ तपाईँहरू आफै हेर्नुहोस्, तपाईँहरू संज्ञानमा लिनुहोस्। मेरोबाट चाहिँ यति नै हो यो विषयमा मेहनत र मेरो समर्थन। धन्यवाद।